दुध पनि बेच्नुहुन्छ, दही पनि बनाउनुहुन्छ, अनि पनिर पनि बेच्नुहुन्छ।
दही पनि हजुर, पनिर पनि बेच्छौँ।
भनिसकेपछि यो पनिर डिमान्ड आएको आधारमा गर्नुहुन्छ कि कहिलेकाहीँ?
होइन, रेगुलर कस्टमर जति पनि आउनुहुन्छ, बिहान पनि आउनुहुन्छ, बेलुका नि हामीले दुध लान्छौँ, बिहान पनि लान्छौँ।
ए
बिहान हामीले मार्केटमा आफ्नो दोकानमा 5 बजी दुध पुर्याउँछौँ भने बेलुका हामीले 4 बजी दुध पुर्याउँछौँ आफ्नो दोकानमा।
हजुर हजुर।
2-3 घन्टा ओपन गरेर दोकान राख्नुपर्छ। त्यहाँबाट पोको पार्ने, क्यानबाट डाइरेक्ट क्यानबाट लोड गर्ने र केजी केजीको दुध बनाएर ग्राहकलाई हामीले त्यो सुविधा गरेका छौँ।
अब हजुरले अहिले हामीले दुधै गरेको दृश्यहरू पनि हेऱ्यौँ।
हजुर सर,
अब आधुनिक मेसिनबाट होइन दुहिरहनु भएको छ।
हजुर
यसले चाहिँ अब जनशक्तिको त अभाव छँदैछ होइन, भने जस्तो मान्छे नै पाइँदैन काम गर्नलाई, गाह्रो छ। यसलाई चाहिँ यो जुन मेसिन लगाएर दुध दुहुँदाखेरि सहज चाहिँ कतिको भएको छ?
एकदमै सहज भएछ सर, एकदम जनशक्ति एकदम कम लाग्यो।
जनशक्ति पनि हजुर हजुर
लाग्न त लाग्यो हामीलाई, घाँसको लागि कटिङ गर्नलाई खेतमा लगेर घाँस लोडाउनु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, यिनलाई दाना पानी खुवाउनु पऱ्यो, अन्नपात खुवाउनु पऱ्यो, टाइम त लाग्छ नै।
लाग्यो। अँ
तर स्टाफहरू कति हुनुहुन्छ भने तपाईँको यो हातले दुहुँदाखेरि मेरोमा अहिले 10 जना स्टाफ लाग्नुहुन्थ्यो भने अहिले मिसिन लगाउँदाखेरि 5 जनाले इनफ छ।
अँ अँ
किन भन्नुहुन्छ भने दुईतिर मेरो मिसिन चल्छ, यता 4वटा 4 8वटा गाई दुहिन्छ एक टोटीमा।
अँ
तपाईँको हातले दुहुँदाखेरि एउटा गाईलाई केही नभए नि 10 मिनट 15 मिनट लाग्छ भने मिसिनबाट 4 मिनटदेखि त 5 मिनटमा एउटा गाई दुहिसकेको हुन्छ।
अँ
तपाईँको 4वटा मिसिन चल्दाखेरि तपाईँको चाहिँ त 5 मिनटमा त 8वटा गाई दुहियो मिसिनले त, त्यताबाट सहज भयो सर।
यो कहिलेकाहीँ गाई चल्दा होइन?
होइन, सुरुमा अवस्थामा गाह्रो हुन्छ 2-4 दिनको लागि, गाई सिस्टममा आइसकेको हुन्छ, 2-4 दिनमा सिस्टममा आइसकेको हुन्छ, त्यसले गर्दा सहजै हुन्छ।
हजुर
यिनीहरूले मिसिनै खोज्छ, हातले दुहुन भन्दा मिसिनले दुहुन एउटा सहज पनि भयो, एउटै ब्यालेन्स भयो होइन, एक दुध पनि सफा क्लिन भयो।
अँ अँ भयो। अनि दुध पनि राम्रो हुने भयो। अँ अँ
जब कचौरा सफा गर्छौँ हामीले, कचौरा सफा गरिसकेपछि कपडाले कचौराहरू पुस्छौँ, पुसेपछि मिसिनहरू वास गरिसकेको हुन्छ, गरम पानीले वास गर्नेछौँ त्यसलाई हामीले सफा गरिसकेपछि अनि त्यसलाई डाइरेक्ट चाहिने थुनमा लगाइदिएपछि त्यहाँ त फोहोरहरू जाने चान्स त एकदमै न्यून भयो।
हजुर अँ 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 अँ
र पनि हामीले फिल्टर गर्छौँ जालीमा हालेर, पल्टी गरेर दुध सफा गरेर अनि बल्ल सरसफाइ गरेर अनि बल्ल मार्केटमा पठाउँछौँ हामीले।
हजुर अँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।